हेलो अनि नमस्ते, फेरि पनि तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। तपाईँहरूले फर्स्ट टाइम हेर्नुहुँदैछ भने चाहिँ म रश्मि राई अनि आज चाहिँ मैले केही डिफ्रेन्ट गरौँ भनेर चाहिँ कुकिङको भिडियो लिएर आएको छु। र कुकिङमा चाहिँ के हुनेछ भन्दा चाहिँ दाल खुट्टी हुनेछ मेरो रेसिपी चाहिँ। र मेरो रेसिपी भन्दा पनि मम्मीले सिकाउनु भएको म चाहिँ तपाईँहरूलाई बनाएर देखाउँछु हो। अन्त चाहिँ दाल खुट्टी भनेको चाहिँ कालो दाल र सुँगुरको खुट्टाको चाहिँ रेसिपी लिएर आएको छु। I hope कि तपाईँहरू मेरो यो रेसिपीको भिडियो इन्जोय गरिदिनुहुन्छ भन्ने म आशा गर्दछु र तपाईँहरू पनि घरमा ट्राई गर्न सक्नुहुनेछ। इजी रेसिपी छ। र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु नबिर्सिदिनु होला। अनि अब तपाईँहरूलाई म मेरो कुकिङ रेसिपीतर्फ लानेछु। So let's go. र यहाँ छ सुँगुरको खुट्टा, यहाँ चाहिँ काटेर रेडी गरेर राखेको छ। अन्त यहाँ चाहिँ लसुन, अदुवा, अन्त लम्बेडा, अन्त यहाँ छ प्याज, प्याजलाई पनि काटेर रेडी गरिरहेको छु। अन्त यहाँ चाहिँ कालो दाल चाहिँ धोएर हो भिजाइरहेको छु मैले। अन्त यहाँ चाहिँ मैले कराही, सानोबटे कराही बसाइरहेको छु जिरा भुट्नुको लागि। भुटेको जिरा चाहिँ एकदम दामी टेस्ट आउँछ, त्यही भएर चाहिँ अब म जिरा भुट्न आँटेको छु यहाँ। र यसलाई म अब भुट्दैछु, हल्का यसलाई रातो बनाउनुपर्छ। अब यसलाई चाहिँ म यहाँ हाल्दैछु। ल, मैले सबै मिक्स गरिसकेँ। अब यसलाई म मिक्सीमा चाहिँ मिन पार्छु। यहाँनिर मसला रेडी भइसक्यो, यतिको भइसक्यो। र यहाँ मैले कुकर बसाइसकेँ। अन्त यहाँ मैले खानतेल पनि हालिसकेँ। अब यसलाई खरिन दिनुपर्छ। र अब म यहाँ चाहिँ हल्कासँगले मासुलाई चाहिँ मैले तातो पानीले धुँदैछु। यता चाहिँ तेल खरिसक्यो र यहाँ मैले मासु हालिसकेँ। र अब यसलाई चाहिँ मजाले फ्राई गर्नुपर्छ हो। र तपाईँहरूले यो हेर्न सक्नुहुन्छ, मैले यहाँनिर चाहिँ खुट्टालाई चाहिँ फ्राई गरिरहेको थिएँ र यतिको चाहिँ फ्राई भएछ। र अब यसमा चाहिँ म तेजपत्ता हाल्न गइरहेको छु। तेजपत्ता हालेर चाहिँ म यसलाई चलाउँदैछु। ल, यसलाई अब म अघिको प्याज पनि यसमा हाल्छु। प्याज हालिसकेर मैले यसलाई राम्ररी चलाइसकेँ र अब यसलाई चाहिँ अघि पिनेको मसला हाल्न गइरहेको छु। मसला हालिसकेँ र यसलाई फेरि म चलाउँदैछु। चलाएर अब म यसमा हर्दी हाल्दैछु 2 चम्ची, अनि रङ खुर्सानी त्यो पनि 2 चम्ची। र अब यसलाई म फेरि चलाउँदैछु। सबै कुरा हालिसकेर चलाएर चाहिँ मेरो यो मासु चाहिँ यस्तो देख्दैछ। र यसमा अब म नुन पनि एड गर्न गइरहेको छु। नुन चाहिँ तपाईँको इच्छा अनुसार, तपाईँलाई टेस्ट अनुसार होइन, कति लाग्छ अन्दाज अनुसार चाहिँ हाल्नु। मैले 2 चम्ची हालिदिएँ। यसलाई मैले नुन पनि हालिसकेर चलाइसकेँ र म यसलाई चाहिँ लो फ्लेममा चाहिँ ढक्कनी लगाएर पाक्नु दिन्छु र तबसम्म चाहिँ म धनियाँ ल्याउनु जान्छु। म चाहिँ धनियाँ ल्याउनु जाँदैछु। चाहिँ यति भइसकेछ खाइसकेर अब यसलाई टिप्नु गइरहेको छु। धनियाँ चाहिँ मैले यति टिपेर म तल जाँदैछु। र धनियाँ चाहिँ मैले यहाँ राखेको छु। यसलाई चाहिँ म अहिले धोएर काटेर लास्टमा हाल्ने हो। यो चाहिँ यहाँ हुँदै गरोस्। र यो चाहिँ यत्तिको भइसकेछ र अब यसमा चाहिँ म कालो दाल हाल्न गइरहेको छु। अब यसमा म दाल हालिदिन्छु माथिबाट। ट्रेन आउँदै रहेछ र ट्रेन गइसक्यो र मैले दाल पनि हालिसकेँ। अब यसलाई म चलाउँछु मजाले। यसलाई मैले चलाइसकेँ र यसमा चाहिँ म पानी हाल्छु। मैले पानी हालिसकेँ र अब यसलाई चाहिँ सिटी लाउनुपर्छ हो। 2-3 सिटीमा चाहिँ मजाले पाक्छ।
र मैले लास्ट चिज चाहिँ के हाल्नु बिर्सेछु भन्दा चाहिँ लम्बेडा हाल्दैछु। लम्बेडा पनि यो चाहिँ मैले अघि हाल्नु बिर्सेछु, सो हाल्दैछु। यसमा चाहिँ मैले बिर्को लगाइदिइसकेँ कुकरमा र अब सिटी लाग्दै गरोस्। तबसम्म चाहिँ म यो भाँडाहरू धुँदै गर्छु र पाकिसकेर चाहिँ म तपाईँहरूलाई देखाउँछु है त ल। यहाँ धनियाँ चाहिँ धोएर मैले काटेर रेडी गरिसकेको छु र यहाँ मेरो पाकिसक्यो। यो फाइनल लुक। मजाले पाकेछ। यसमा अब म धनियाँ हाल्छु। धनियाँ हालिसकेर चाहिँ यस्तो देख्दैछ। अनि आजको लागि यति नै। Tata, bye bye, stay safe. अनि अर्को भ्लगमा फेरि भेटौँ होला।